गुड मर्निङ सबैजनालाई, जय मसीह अनि नमस्ते। आशा छ हजुर आरामै हुनुहुन्छ होला। म पनि आरामै छु भन्दै मेरो यो new day new video start गर्दैछु र हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला। मन परेमा अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला साथीहरू है। अनि अहिले चाहिँ 7:45 भएको छ होइन। अब चाहिँ बोजूकोमा निस्किने बेला हुन आँटेको छ। अनि आज चाहिँ हामी बोजूलाई हस्पिटल लिएर जाने र बोजूले चाहिँ हिजो नै ट्याक्सी बुक गराइसक्नु भएको छ होइन। अनि हेर्दै गर्नुहोस् हजुरहरू। म यहाँ आएर चाहिँ मैले के बुझेँ भन्दाखेरि चाहिँ नि एउटा कुरा चाहिँ के बुझेँ भन्दाखेरि आफ्नो छोराछोरी हुनु चाहिँ एकदमै जरुरत रहेछ होइन। आफ्नो छोराछोरी भएन भने चाहिँ एकदमै साह्रो पर्दो रहेछ। हाम्रो बोजूहरूको चाहिँ आफ्नो छोराछोरी छैन नि त, अन्त त्यही भएर चाहिँ अब हेर्नुहोस् न बिचरा। र अब यहाँदेखि आफूलासम्म ट्याक्सी बुक गरेर जाँदा त पैसा चाहिँ कति लाग्दो रहेछ बोजूलाई सोध्नुपर्छ होइन। इफ बोजूको छोरा या छोरी भएको भए बोजूलाई हस्पिटल लिएर जाने थियो हो। अन्त अब अरूको छोराछोरीमाथि त कति भरोसा गर्नु होइन। अनि भनेको जस्तो टाइममा फ्री पनि हुँदैन। अनि त्यही भएर चाहिँ यो कुरा चाहिँ मलाई एकदमै इम्पोर्टेन्ट लाग्यो क्या, लाइफमा छोराछोरी भन्ने चाहिँ हुनुपर्ने रहेछ भन्ने चाहिँ लाग्यो क्या। साथीहरू बोजू चाहिँ सुतिराख्नु भएको छ, मतलब आँखा चाहिँ हेरिराख्नु भएको छ, ढल्किराख्नु भएको छ होइन। न्युज हेर्नु हुँदो रहेछ। आज म भट्टाभट ब्रेकफास्ट गर्छु अनि हजुरहरूलाई म आफ्टर ब्रेकफास्ट भेट्छु ल। साथीहरू मैले चाहिँ खाइसकेँ, सानो बोजू र मैले सँगै खाएको। सानो बोजूले अझै खानु हुँदैछ होइन, अनि ठुलो बोजूले भर्खर स्टार्ट गर्नुहुँदैछ। अब म चाहिँ यहाँनिर स्न्याक्स बनाउनु पर्ने हुन्छ, सो किप वाचिङ। सो साथीहरू अब चाहिँ म र बोजूलाई मैले बाहिर ल्याइरहेको छु होइन। अन्त म र बोजू यहाँनिर अस्ति नै म र उयो आएको थियो नि, सरिता दिदी आएको थियो नि, त्यहीँनिर ल्याइरहेको छु बोजूलाई हो। किनभने बोजूले बाहिर जान्छु बाहिर जान्छु भनेर फेरि बोजूको त्यो नहिँडेर क्या हो टोइलेट पनि भएको छैन नि त। अन्त अलिकति हिँड्यो भने चाहिँ टोइलेट गर्नुहुन्छ कि भनेर नि अहिले 1 बजीतिर जाने हामी चाहिँ हस्पिटल हो। सो हेर्दै गर्नुहोस् है। छु कस्तो चिसो हावा आउँदैछ हौ। अस्ति हामी गएको पार्क चाहिँ ऊ पर हो है साथीहरू, त्यो झम्मपट्टिको रुखहरू देख्नु हुँदैछ नि, त्यही हो। त्यसको अलिक माथिपट्टि यो छ नि जङ्गलहरू जस्तै आउँ, त्यहाँनिर हो हामी गएको पार्क चाहिँ। बोजू एक्लै हो पर जानुहुँदैछ। अन्त एकछिन हामी घुम्ने साथीहरू होइन, एकछिन घुमघाम गरेर चाहिँ त्यहाँदेखि बोजूलाई लगेर जाने म। अनि ठुलो बोजू चाहिँ दोकान गइराख्नु भएको छ। अनि म र बोजू चाहिँ घरमै थिएँ होइन। अन्त बोजूले बाहिर जान्छु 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 भन्ने मन गरेर चाहिँ अन्त म र बोजू चाहिँ बाहिर आइरहेको छु। मस्पिक बो याला भयो अरे। अब चाहिँ हामी लन्च गर्न आँटेको साथीहरू आज 11:30मै, किनभने हामी चाहिँ 1 बजी हस्पिटल जानुपर्छ हो, त्यही भएर। हजुरहरू अब चाहिँ म निस्केको होइन। अहिले चाहिँ कति बज्यो भने टक्कै 12 बज्यो हो। अब म गएर रेडी हुन्छु, बोजूहरू रेडी हुनुहुँदैछ हो। सानो बोजूलाई बोजूले रेडी बनाइसकिसक्नु भएको छ होइन। आमा पनि भटाभट रेडी हुनुपर्ने हुन्छ। अनि के पो अरे त्यहाँबाट चाहिँ 1 बजी चाहिँ ट्याक्सी आउँछ भनेर भन्नुहुँदै थियो बोजूले होइन। अब चाहिँ भटाभट रेडी भएर हजुरहरूलाई भेट्छु ल। ल त साथीहरू अब म चाहिँ रेडी भएर निस्केको, बोजूहरू चाहिँ अघि नै रेडी भइसकेको छ होइन। अनि अब चाहिँ ट्याक्सी पर्खिने हो अनि जाने हो। म त गाडीमा हिँड्दा अलिकति प्रब्लम हुन्छ कि साथीहरू, गाडीमा होस् चाहे बसमा होस् बमिट होला जस्तो हुन्छ, के गर्नु। हजुरहरू अब चाहिँ निस्केको हामी होइन, अलिकति पर गएर पर्ख्यौँ भनेर भन्नुभयो बोजूले। अनि घरमै बसिरह्यो, अल्छी लाग्यो, हिँड्न पर गएर यसो घाम पनि तापौँ भन्नुभयो नि त। अन्त हामी चाहिँ निस्केको साथीहरू। अब साथीहरू अहिले चाहिँ हामी बस स्टपमा आएर बसिरहेको छु, 3जना, म 2जना बोजू होइन। अनि अब चाहिँ ट्याक्सी आएर हामी जानुपर्ने हुन्छ, हेर्दै गर्नुहोस् है। सो हाम्रो ट्याक्सी पनि आयो। हजुरहरू अब चाहिँ हामी निस्केको अब ट्याक्सीमा चढेर।
כן, אני אעזור לך עם זה, בטח. 100, נכון? אין בעיה, לאט, לאט, לאט,
फाइनली हस्पिटल आइपुग्यौँ साथीहरू। अहिले चाहिँ हामी हस्पिटलभित्र पसिसकेको छौँ होइन। कस्तो टाउको दुख्यो होइन, म त गाडीमा चढ्यो भने त त्यही हो। हेर्नु न यत्रो ज्याकेटहरू लगाएर आयौँ कि पुरा घाम लागेर गरम गरम पो फिल भयो नि। बोजूहरूलाई लिफ्टमा जाउँ न भनेको त होइन अरे, हिँडेर जाने अरे। मैले लिफ्टमा जाउँ भनेको होस् हिँडेर हिँड्न भन्नुभयो, हिँडेर जाँदैछु उकालो उकालो। हजुरहरूलाई पनि म एउटा चिज देखाउँछु ल साथीहरू, हेर्नु न कस्तो राम्रो पेन्टिङ गरेको, त्यो तल पनि छ दुईवटा गरेको छ कि, राम्रो राम्रो गरेको रहेछ। सायद उकालो आउँदाखेरि तपाईँहरूले मेरो ब्यागमा देख्नुभयो होला होइन, कस्तो मन पऱ्यो मलाई त। यहाँ हेर्नु न जता पाए त्यतै फ्ल्याग, यताको हाम्रो इन्डियाको हस्पिटलमा त हुँदैन त है, जता पाए त्यतै यताको फ्ल्याग टाल्दो रहेछ। बोजूहरू चाहिँ भित्र गइराख्नु भएको छ कि साथीहरू। एउटा कुरा याद गर्नुभयो तपाईँले मेरो, यहाँ हेर्नुहोस् न कपाल जुरुरुरु आइरहेको रहेछ कपाल त, अहिले पो याद गर्दैछु मैले त। भित्र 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 पस्दैछौँ साथीहरू हो। अहिले सबै ठिकै छ, अब एक साल बाद आउनुपर्छ भनेर भन्नुहुँदैछ हो। हेरौँ फेरि। यो पेन्टिङ चाहिँ 1998 मा बनाएको रहेछ साथीहरू, यति दामी हेर्नु न, मलाई त कस्तो मन पर्यो। साथीहरू बोजूको चाहिँ नेकमा पनि प्रब्लम हुनुहुन्छ अरे नि त, ठुलो बोजूको, अनि त्यही भएर चाहिँ बोजूले त्यो नेकको पनि तोर लिएर राख्नु भएको छ। फेरि नेक्स्ट सन्डे आउनुपर्छ, बोजू मात्रै आउनुहुन्छ। अनि यो तोर भनेको चाहिँ के हो भनेर सोच्नु होला, यो तोर भनेको चाहिँ अपोइन्टमेन्ट हो होइन। अनि अब सन्डे बोजूहरू आउनुहुन्छ, फेरि अब को को आउनुहुन्छ थाहा छैन हो। सायद बोजूको छोरा या छोरी फ्री भयो भने उनीहरूसँग आउनुहुन्छ होला, नत्र भने चाहिँ बोजू कोसँग आउनुहुन्छ थाहा छैन। अनि सानो बोजूलाई ल्याउनु पर्ने हो भने चाहिँ म पनि आउनुपर्छ, नत्र भने चाहिँ ठुलो बोजू हो भने चाहिँ म आउनु पर्दैन, म र बोजू चाहिँ घरमै बस्नुपर्छ। अब हामी बाहिर निस्किन्छु ल। हामी चाहिँ साथीहरू बाहिर निस्केको कि आम्मामामा बोजूले यति वाक्क लगायो, यति वाक्क लगायो साथीहरू नभन्नुहोस्, यति साह्रो पर्छ कि कोही बात छैन है, ठिकै छ। अब चाहिँ हामी बाहिर निस्केको साथीहरू हो, अब चाहिँ घर जानुपर्ने हुन्छ, हेर्दै गर्नुहोस् है साथीहरू। अब चाहिँ हामी घर फर्केको, हजुरहरूलाई म एकैचोटि घर पुगेर भेट्छु ल, किनभने यहाँ गाना बज्दैछ कि कपिराइट आउनु सक्छ ल। साथीहरू हामी चाहिँ फाइनल्ली घर आइपुग्यो, तर मलाई चाहिँ यति साह्रो पर्यो, यति साह्रो पर्यो फर्किँदाखेरि चाहिँ, जाँदा त केही चाहिँ भएन, फर्किँदा चाहिँ कहिले फर्किनु भयो। हजुरहरू म चाहिँ अब रुममा गएर एकछिन रेस्ट गर्छु हो। कस्तो भयो भन्नु न साथीहरू, कि के भएको मलाई त है, गाडीमा हिँड्ने आदत पनि छैन हौ, के भएको भएको यत्रो हिँड्छु र पनि त्यो त के भएको भएको मलाई थाहै छैन साथीहरू। मैला पनि फ्याँकेको थिएन अघि खुट्टाले गर्दा हो। अब चाहिँ म हजुरहरूलाई एकैचोटि अहिलेबाट उठेर भेट्छु ल। हजुरहरू अहिले चाहिँ यहाँनिर झार गोड्दैछु हो, म र बोजू भएर आएर पनि उठेर पनि।
हजुरहरूलाई म एउटा कुरा भन्छु ल, त्यो कुरा चाहिँ के हो भने नि, पर्खिनुहोस् है म भन्दैछु। त्यो कुरा चाहिँ के हो भने नि, मैले चारवटा काँक्रा रोपेको थिएँ होइन साथीहरू, अर्को सानो बोजूले चाहिँ काँक्रा उखाल्दैछ साथीहरू, हेर्नुहोस् ल। अबे झन्डै लडेँ, ए लडेँ, झन्डै लडेँ, हेर्नुहोस् न, एउटा मात्रै पत्ता राखिराख्दो रहेछ, चारवटा रोपेको थियो चारवटा उखाल्दैछ, छैन है। हो यो मात्रै पत्ता रहेछ है, वरिपरि झारहरू उखाल्नु नि, यस्तो दिमाग छ है। लु हजुरहरू आफै भन्नुहोस् त, उसको दिमाग भएको कि नभएको, यस्तो सोचेर भन्नुहोस् ल। हजुरहरू मैले त सबैमा पानी हालिदिइसकिसकेको छु, उतापट्टि पनि हालिदिइसकेँ। आजलाई यति नै साथीहरू है। आजको मेरो दिनभरिको एक्टिभिटिज हजुरहरूले हेरिहाल्नुभयो, मैले के गरेँ कसो गरेँ होइन। अनि म आजलाई भिडियो यहीँसम्म राख्दै फेरि भेट्नेछु नेक्स्ट भिडियोमा। तबसम्मको लागि स्टे ट्युन। अनि जानुभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु चाहिँ नबिर्सिदिनुहोस् होला। अनि यदि कोही नयाँ जोडिनु भएको छ भने हजुरहरूले पनि सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिदिनुहोस् होला है। अनि सबैजनाले आफ्नो ख्याल राख्नुहोस् होला र मेरोबाट हजुरहरूलाई धेरै धेरै माया र हजुरहरूले पनि मलाई धेरै माया दिनुहोस् होला भन्दै बाई, गुड नाइट।